ल बिस्तारै गएर आऊ।
साला ये दुख काहे खत्म नहीं होता बे?
हेलो नमस्ते, good morning everybody. I am starting my vlog. आज अलिकति अर्ली, अहिले चाहिँ छ कति 8 बज्न लाग्यो होइन, 8 बजिसक्यो, 8:10 भयो। अहिले चाहिँ हामी एयरपोर्ट जानलाई झिलकलाई छोड्नलाई, किनकि झिलक तिमी कति बजी कहाँ जाने रे? अब आज एसियन पेन्टमा जान लाग्छ इन्डियामा, ताज होटलमा बस्ने रे आज, ताज होइन, ताज होटलमा बस्ने भनेको छ। अनि अरूहरू त केही छैन। अब म एयरपोर्ट पुगेर, एयरपोर्ट पनि मैले फोन बिर्सेँ, म एकछिन घर जान्छु पहिला फोन लिनलाई, तनावमा ढिलो भइसक्यो। 7:45मा पुग्यो भन्दै थियो टिमले, तर यहाँ अहिले 8 बजिसक्यो। जहिले लेट एसन कस्तो जहिले पनि त्यही हो हामी। सब म गएर त्यहाँ पुगेर हेरौँ है त। अहिले त म खास ट्राफिक जाममा भएको भएर भ्लग गरेको, किन यतिकै बस्नु भनेर टाइम छ भनेर। अहिले सातो बाटो चोकमा छु। अब म यहाँबाट स्वाट्ट घर गएर, म घर पुगेर फोन लिएर त्यसपछि निस्किन्छु एयरपोर्टको लागि।
यहीँबाट जाने होइन?
त्यो खोला त्यसको भित्र अड्काउ न। ल बिस्तारै गएर आऊ, 3 दिनको लागि त होइन। ल खै एकचोटि देखाउँछु पुरै, त्यसमा छिराउ न, बिस्तारै जाऊ भने। पासपोर्ट खै? मनिषा चाहिँ गयो, अब सी हेज लेफ्ट। चेकिङ भयो, के भन्छ बोर्डिङ गरिसक्यो। म अलिकति वेट गरेर छु अहिले, त्यो भित्रसम्म जाओस्, सेक्युरिटी चेक पास भएपछि म निस्किन्छु भनेर यहाँ बसिरहेको छु। अरू त आजको दिनमा के हुन्छ let's see. एउटा ड्रप आज इन्ट्रेस्टिङ भनेको यही भयो, ड्रप मनिषालाई इन्डियाको लागि। र अब भनेको म एक टुक्रा अफिस जान्छु होला साइडमा। आज मलाई अहिले नै जानुपर्छ बिहान, किनभने फेरि मलाई अहिले दिउँसो फेरि मिटिङमा जानुपर्छ। हिजोको डिस्कन्टिन्यू, हिजो एन्ड नभएको टपिकलाई हिजो हुन्छ राति भइसक्यो, हिजो 11 बजी 10:30 बजे सकेको थियो, त्यही भएर अब त्यहाँ जानुपर्छ अहिले 4 बजीतिर। अनि अरू भनेको त अब आज त्यही खासै इन्ट्रेस्टिङ छैन। अब हेरौँ के हुन्छ, let's see for the के भन्छ, let's hope for the best आजको दिनभरि। हामीलाई ढिलो चाहिँ ढिलो भयो, किन भन्दा 7:45मा भनेको थियो, यता एसियन पेन्ट्सको सबै टिमहरू चाहिँ 7:45मा आउने भन्ने कुरा भएको थियो, तर मैले पनि ढिलो गरेँ भन्दा नि अब त्यो त्यति चाँडो जानु इम्पोर्टेन्ट छैन भने मैले सोचेर खासै मैले इम्फेसिस दिएन। अनि 8:45मा हामी पुग्यौँ, ठ्याक्कै 1 घन्टापछि। अब 11 बजेको फ्लाइट छ होइन, अब त्यसमा त्यति चाँडो पुगेर के गर्ने हो र। अनि अब पनि गयो भने नि आधी घन्टा 45 मिनट्स त लाग्छ नेपालमा चेकिङ गर्नलाई, त्यति पनि लाग्दैन। नेपालको एयरपोर्ट ठुलो पनि छैन चेकिङ गर्नलाई। अनि खासै अरू देश जानलाई भए चाहिँ I understand होइन, इमिग्रेसन अलिक स्ट्रङ हुन्छ। इन्डिया जाँदाखेरि चाहिँ इमिग्रेसनमा टाइम लाग्दैन, अनि एकदम सजिलै पठाइदिनुहुन्छ इन्डिया चाहिँ, टाइम लाग्दैन खासै, चेकिङ पनि धेरै हुँदैन इन्डियामा जानलाई चाहिँ। निन्द्रा चाहिँ अलिकति पुगेको छैन, किनभने हिजो सुतेको अलिकति ढिलो भयो। हिजो घर पुग्दै 12 बजिसकेको थियो, सुत्दाखेरि 1 बज्न लागिसकेको थियो। अनि आज 6:30 बजे उठ्यो चाँडै, 5 घन्टा त हो। अनि आजकल जे स्लिप मेरो अलिकति प्रपर भइरहेको छैन यो विक, अस्तिको विकदेखि नै स्लिपहरू चाहिँ कम्प्लिट स्लिप लिन पाएको छैन 8 आवर्स। अब त्यही भएर अलिकति हेरौँ के हुन्छ अब यो विक अगाडि। मेरो विचारमा आज या भोलिमा टेन्सन सकिन्छ। एउटा एक टुक्राको अफिसको टेन्सन थियो, त्यो पनि अलमोस्ट एन्ड भयो। अब सबै फर्निचर सेटअपहरू गर्ने हो, त्यति मात्रै छ आजको अपडेट।
हेलो।
हजुर, ए तिमी भित्र छिर्यो?
म छिरेँ।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
A few moments later.
गाडी चार्जमा राखेर निस्केँ म। अब अहिले म फैका चोक पुगेँ। अब यहाँ एक टुक्रा अफिस नजिकै छ, अब म चाहिँ चार्जमा राखेर निस्किँदैछु। 30 किलो वाटले चार्जर भनेर 1 आवर देखाइरहेको छ, मेरो 1 घन्टामा काम सकिहाल्छ यहाँ। अब हेरौँ साइटको अपडेट। साइटमा फेरि फोन गरेको कोही पनि आइपुगेको छैन भनिरहेको छु। Let's see के को आएको छ, के आएको छैन, के भएको छ, साइटमा गएर हेरौँला। अब अहिले चाहिँ म साइटमा पुगेँ, एक्लै छु। काम गर्नेहरू पनि कोही पनि आएको छैन रहेछ अहिलेसम्म। ओहो, टेन्सन दिन्छ सबैजनाले। जो यो एली चाहिँ एकदम ड्रिमी राम्रो भएको छ, मलाई एउटा देखेर चाहिँ खुसी लाग्छ। यहाँ पहिला चाहिँ एकदम झोर डिजाइन गरेको थियो, कसले डिजाइन गरेको थियो, मैले यसलाई जे जति सक्छ त्यति मैले त्यति राम्रो बनाउन ट्राई गरेँ। यस्तो देखिरहेको छ। जे होस् वे पाथवे एकदम करेक्ट छ, राम्रो देखिरहेको छ। जे होस् अरू अपडेट भनेको यता पनि अलमोस्ट सक्यो, यो पनि सक्यो। हाम्रो यो स्यान्डेलियर पनि हालिसकेको रहेछ। यो साइक्लो वाल पनि अलमोस्ट रेडी नै छ। यसमा अलिकति एजेसहरू अझै राम्ररी पुटिङले भर्नुपर्ने हो कि जस्तो भइरहेछ मलाई। यो हेर्छु म, पेरिसले भर्नु लाउनु पर्ला। यस्तो छ साइक्लो वाल, कलर गरेपछि देखिन्छ होला ठिक। यो के भन्छ बुक सेल्फ पनि भयो, यताको प्यानलिङ्सहरू पनि भइसक्यो। यो अफिस रुम पनि एकदम रेडी, सबै रेडी छ। अब टेबल्सहरू आज आउँदैछ अनि सेटअप हुन्छ। टेबल्सहरू आएपछि सबै सेटअप हुन्छ आज। अब हेरौँ के छ। किचनहरू पनि रेडी नै छ जस्तो लाग्यो। किचन पनि रेडी छ, टाइल्सहरू लगाइसक्यो, सबै रेडी छ। अब हेरौँ आज के छ अपडेट। Let's see. किचनको लाइट बालेर हेरौँ न एकचोटि होइन। किचनको भित्र क्याबिनेटमा लाइट बलेन फेरि। किचनहरू चाहिँ सबै रेडी भइसक्यो। यो चाहिँ लाइट बालेको भएर यस्तो भयो। हाम्रो स्टुडियो हेरौँ न, स्टुडियो पनि रेडी नै छ। स्टुडियो पनि रेडी भएछ। जस यस्तो भएको छ स्टुडियोहरू चाहिँ। अनि यता के भन्छ यो पडकास्ट एरिया चाहिँ राम्रो भएको छ। यहाँको स्विच होइन यो, यता पो रहेछ स्विच। यो पनि राम्रो भएको छ, पोडकास्ट एरिया एकदम राम्रो देखिरहेछ। हेर्नु है, डग उडी थिममा छ, जस राम्रो भएको छ। यो फोल्डिङ डोर चाहिँ यस्तो भएको छ, वान साइडमा यस्तो छ, अदर साइडमा हेरौँ यता अर्को साइडमा चाहिँ मार्बल लगाएको छ, अर्को साइडमा चाहिँ यो मार्बल वाल छ यस्तो, दुइटामै सकेछ। जेस यस्तो देखिरहेछ मार्बल, यो वुड। अब अलिअलि फिनिसिङ टचेसहरू बाँकी छ, हेरौँ अझ एकछिन डिटेलली हेर्न बाँकी छ, के के मिलाएन राम्ररी, कति के कुराहरू गर्नुपर्छ सबै त्यो म अहिले काम गर्ने अहिले सबै भन्छु अनि त्यो गरौँला। अपडेट अफ एक टुक्रा यस्तो छ, जेस राम्रो भएको छ, खुसी लाग्यो देखेर। 4 दिनमा ड्रास्टिकली चेन्ज भयो, 4 दिन लाग्यो हामीलाई। यो एकदम अस्ति चाहिँ काचा कुचो गरेर गरेर काम सकिएछ जस्तो थिएन, देखेको थिएन, तर 4 दिनको मेहनतमा चाहिँ सबै कुरा इफेक्टिभ देख्यो, राम्रो पनि देख्यो। यो वाल चाहिँ अलिकति वाइट आइरहेछ।
लाइक और शेयर ठोक दीजिए महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।
म चाहिँ अहिले यता चारथाङ थकाली एक टुक्राको माथि स्टप थियो खाना खानालाई। टाइम अहिले 11, 11:30 बजिसक्यो। अनि खाना खानालाई हिजोदेखि नै खाना खाएको छैन भनौँ न, खाना खानालाई यता आएँ। अनि खाना त खानै पऱ्यो, हिजोदेखि खाना खाएको छैन। अनि खाना नखाएको नि 2 दिन भयो जस्तो हुन लागिसक्यो। मनिषाको पनि भर्खरै कल आएको थियो, एकछिन भयो, 20 मिनट जति भयो, प्लेनमा चढ्यो भनेर फोन आएको थियो। I think अब she will hope she will reach soon to India. इन्डियाको फ्लाइट त धेरै टाइम लाग्दैन, हाफ एन आवर मात्रै हो। तालमा मात्र हालिदिनु ल, अँ थोरै मात्र हालिदिनु।
भयो।
खाना मन पर्दैन।
Thank you. So खाना आइपुग्यो and I will show you त खाना। यसरी हेरौँ न, can see my खाना। यही हो आजको खाना। I order chicken खाना, चिकन थकाली खाना। एकैछिन है, म क्यामेरा मिलाउँछु। चिकन थकाली खाना। अब मनिषा I hope she'll reach by 12:30 or maybe 1सम्म त पुगिहाल्छ। अनि म पनि अब यहाँ खाना खाएर निस्किन्छु। अब के छ अपडेट थाहा छैन। गाडीलाई चार्ज पनि भयो होला, अनि धोएर पनि राख्नु भनेको थिएँ मैले, त्यो पनि भयो होला सायद। अब सो अब म खाना खाएर अहिले गेट ब्याक टु है त। खाना खाएर। खाना खाना पनि सकियो and I have just order my coffee पनि। यसमा मैले कफी हालेँ, कफी र पानी मिसाएर, डबल सट एस्प्रेसो र पानी मिसाएर राखेको छु। अब दिनभरिको डोज यसरी दिन्छु मलाई आज, किन निन्द्रा लागिरहेको छ, धेरै निन्द्रा पुगेको छैन हिजोदेखि। अब यही कफी खाँदै हिँड्ने हो बाटोभरि आज दिनभरि। अब अरू त हेरौँ के हुन्छ आज दिनमा। भर्खर दाईको पनि फोन आयो, सुरेश दाईको, मिटिङमा जानुपर्छ भनेर, त्यसको लागि प्रिपेयर गर्न जानुपर्ने छ। सो अब म सिधै अब के भन्छ अफिस जान्छु कि पहिला हस्पिटल जान्छु, let's see. हाम्रो हस्पिटलमा आऊ भनेर जसलाई कल गरेर म जान्छु। अहिले सी गाइस है त। गाडी हाम्रो सफा भएछ, चकाचक, विथ चार्ज फुल। अब चाहिँ म अफिस जान्छु, धेरै ढिलो भइसक्यो मलाई। एकैछिन, अब चाहिँ म अफिस जाने हो, धेरै ढिलो भयो। सुरेश दाई कुरै कुरै हुनुभयो, तनाव भयो। हाम्रो यो रोशन आएको भएर फेरि कुरा गर्दा गर्दा खाना खाएपछि फेरि म अफिस जान्छु भनेको थिएँ, खाना खाएर अफिस जान्छु भनेको थिएँ, तर रोशन आयो फेरि, अनि त्यही भएर कुरा कुरै भयो क्या दाइलाई। अनि रोशनसँग कुरा गर्दा गर्दा अर्को एक घन्टा बितिसकेको रहेछ, थाहै भएन फेरि मलाई। सो अब म निस्किन्छु, अब हेरौँ अफिसमा भेटौँला है त, के हुन्छ अगाडि हेरौँ ल। म चाहिँ अहिले घर पुगेँ, आज मिटिङ क्यान्सल भयो। अहिले चाहिँ 7 बज्यो। छुर्पी खाएको, पछि गल्छीबाट लिएर आएको पोखरा बनाउँदा त्यसले घाँटी एकदम सर्क्यो, ड्राई भएर होला। पानी खाएर आएको भर्खर चाहिँ अझै निको भएको छैन। के भन्न लाग्थ्यो भन्दाखेरि अघि कपनबाट आएपछि मैले भ्लग गरिनँ, यता अफिसमा आएँ एकछिन, अफिसमा आएर सिजनसँग एकछिन मिटिङ बसेँ। त्यसपछि त्यहाँबाट आजको मिटिङमा जान्छु अनि त्यहाँ भिडियो खिच्छु भनेर सोचेको थिएँ। निस्किँदै त्यहाँ अहिले लाउन्ज पुग्दाखेरि सुरेश दाइ त्यहाँ हुनुहुन्थ्यो अहिले लाउन्जमा, अनि मैले त्यहाँ बोलाउनु भएको थियो, म गएँ। त्यहाँ जाँदाखेरि त मिटिङ क्यान्सल, आज हुँदैन भनेर मेसेज आयो। त्यसपछि त्यहीँ बसेँ एकछिन। आवन सर हाम्रो सनराइज ब्याङ्कको म्यानेजर, उहाँसँग एकछिन बसेँ। उहाँकै के भन्छ, उहाँले भर्खर एक्वायर गर्नुभयो के भन्दै हुनुहुन्थ्यो त्यो, त्यहाँ बस्यो। अनि त्यसपछि खाजा खाएर त्यहाँबाट निस्केँ। अनि त्यसपछि अफिस के भन्छ गएर गाडी लिएर आएर अनि म भर्खर घर पुगेँ। It's around अहिले चाहिँ 7:10 भइसक्यो। अब म आजको भिडियो यहाँ अगाडि बढाउन सकिनँ। So I will like to end this vlog आज यतै ऱ्यापअप गर्नु पर्ला। मलाई हिजोदेखि निन्द्रा, हिजो भन्दा नि अस्तिदेखि नै 3-4 दिनदेखि निन्द्रा पुगेको छैन। अघि बिहान भनेको थिएँ मैले। अब म आज चाँडै सुत्छु अनि भोलि अलिकति फ्रेस हुन्छु अनि के थाहा नयाँ आइडियाजहरू आउँछ कि होइन। So I am going to sleep अहिले, आज चाँडै सुतिन्छ अनि भोलि हेरौँ के हुन्छ है त। So I like to wrap this video today right here right now. Thank you for watching till the end. I couldn't make as a vlog interesting, तर के केही छैन, इन्ट्रेस्टिङै भयो जस्तो लाग्यो। आज पनि अलिक धेरै नै थियो कुराहरू त होइन, युनिक त भएन तर धेरै कुरा थियो। सो आज सुतौँ, भोलि हेरौँ के हुन्छ है त। See you tomorrow. This is my Talking to camera session. Thank you for watching. See you tomorrow. Good night. Bye bye.
खत्म। Bye bye, tata, good bye.